अब बारपाकको 30 वर्षको इतिहास सुनियो। अब अलिकति तपाईँ त अब आफ्नो योजना चलाउनु बाहेक अन्त गाउँहरूमा पनि माइक्रो हाइड्रो बनाएर आइराख्नु भएको छ। अलिकति त्यो उपलब्धिबारे पनि बताउनुहोस् न। तपाईँले चाहिँ नेपालभरि अरू गाउँहरूमा बारपाकको योजना जस्तै अन्त चाहिँ यो माइक्रो हाइड्रोबाट सुविधा बढाउने हिसाबले के कति कन्स्ट्रक्सनमा लाग्नु भएको छ, के को कतिलाई तालिम गर्नु भएको छ र अहिले तपाईँको त्यो पक्ष चाहिँ कसरी अगाडि बढ्दैछ?
अब यो अहिलेसम्मको स्थितिमा मैले वानमा मेरो बिजुली बनाइसकेपछि बारपाकको 50 किलोवाटको प्लान्ट बनाइसकेपछि एक डेढ वर्षभित्रमा त्यहाँ एक किसिमले त्यो मान्छेहरू, त्यहाँका स्थानीय सेरोफेरोका बासिन्दाहरू, गाउँलेहरू पनि आएर बारपाकको बारेमा निकै चासो राखेर हेर्न आउने, घुम्न आउने त्यो लेभलको पाएँ। र त्यहाँ मैले एउटा हिसाबले त त्यति त्यो बेला अलिकति त्यति राम्रो थिएन, तर मैले सामाजिक हिसाबले चाहिँ एकदमै राम्रो उपलब्धिको रूपमा पाएँ। अब त्यो बेलामा आइटिडिजीसँग अनि के अरे अब विभिन्न सल्लाह मस्यौरा गर्ने अवस्था थियो, किनभने आइटिडी अब त्यो बेलामा हामीले यो इनर्जी सेक्टरमा काम गर्ने भनेको आइटिडिजी बाहेक अर्को थिएन भनौँ न। अब पछि आइटिडिजीले विभिन्न आफ्नो कामहरू, तर अहिले त्यो बेलामा चाहिँ हामीले त्यो कुरालाई अलिकति निरन्तरता दिनको लागि अब सबैले चासो राखे, अल्ल मेरो गाउँमा के हुन्छ कि हुँदैन, मेरो गाउँतिर हुन्छ कि हुँदैन, एकपल्ट हेर्न आउनु पर्यो भन्ने, अनि त्यो लेभलको कुराहरू र काठमाडौँमा बढी यो सेक्टरसँग बढी रिलेटेड आइटिडिजी कहाँ कुरो पुर्याउने त्यो एरियाको म नै हो जस्तो लाग्छ मलाई। र त्यो बेलामा त्यसपछि हामीले बारपाकमा म एक्लै अब त्यहाँ त्यसरी लागि पर्ने क्रममा पछि जिटिजेडसँग र आइटिडिजीको एउटा सहयोगमा हामीले एउटा जुन किसिम एउटा सपोर्ट युनिट भनेर त्यतिखेर विकास सर हजुर पनि हुनुहुन्थ्यो, अनि पछि भोला सरहरू अनि उर्मिला के अरे दिदीहरू, उहाँहरूसँग पनि हामीले परामर्श गरेर त्यो गाउँ गाउँमा प्रचार प्रसार गर्ने, विभिन्न ठाउँहरूमा प्रदर्शनी गर्ने गरेकोले हामीले एउटा सानो इलेक्ट्रिक सेटको 1 किलोवाट जतिको प्रदर्शनी पनि गर्ने ठाउँहरूमा मेलामा प्रदर्शनी गर्ने मौका पायौँ। र त्यसपछि त्यो कामहरूमा म अलिकति जुटेँ, किनभने यसको कारणले गाउँमा मेरो बारपाकमा त धेरै राम्रो लाग्यो भयो। अब तपाईँहरूको गाउँमा पनि आफ्नो नजिकको खोलामा यस्तो सानोतिनो प्लान्ट बनाउनुहोस् भन्ने कुरा हामीले निकै प्रचार प्रसारहरू गर्ने कामहरू गरेँ। र त्यसपछि हामीले पहिलोचोटि मनासुलुमा चाहिँ 5 किलोवाटको एउटा ऊ गरेँ। त्यहाँको स्थानीयहरूसँगको सहकार्यमा हामीले एउटा मेरो आफ्नो उसमा गरेँ। त्यसपछि बिस्तारै त्यो एरियामा धेरै बढ्दै गयो र मैले 95, 93, 94देखि लगेर लिएर मैले धन्नै धन्नै अब 2000सम्म इन्डिभिजुअली 2002सम्म मैले इन्डिभिजुअली धेरै ठाउँहरूमा त्यसरी गरेँ। र सानातिना माइक्रो हाइड्रोहरू 50 किलोवाट, 50 किलोवाट होइन, 35 किलोवाटसम्म आयोजनाहरू मैले प्राइभेट अब विभिन्न समुदायसँग मिलेर गरेका आयोजनाहरू पनि गरेँ 35 किलोवाटसम्मको क्षमताको। र पछि त्यही क्रम चाहिँ निरन्तर चलिरह्यो र मैले 2002सम्म मैले त्यसरी गरिसकेपछि 2000मा आएर मैले चाहिँ यो वैकल्पिक ऊर्जा मार्फत काम गर्न र यसलाई संस्थागत हिसाबले नै अगाडि बढ्नको लागि भनेर मैले हाइड्रो इनर्जी कन्सर्न भन्ने प्राइभेट लिमिटेड भनेर योसँग परामर्श कन्सल्टेन्ट प्लस यसको इलेक्ट्रोमेकानिकल सप्लायर अनि इन्स्टलेसनको काम गर्ने भनेर हामीले एउटा कम्पनी नै इस्टाब्लिस गरेँ। र त्यो कम्पनी मार्फत हामीले वैकल्पिक ऊर्जाबाट पिक्यू चाहिँ 2006मा मात्र हामीले पायौँ।
र 2006मा हाम्रो पिक्यु भइसकेपछि धन्नै हाम्रो यो 8-9 वर्षको दौडानमा हामीले कमसेकम अहिले चाहिँ हाम्रो 2.4 मेगावाट त हाम्रै हाइड्रो इनर्जी कन्सर्नले मात्र गर्यो र अहिले झन्डै 1.4 मेगावाट जति हाम्रो अन्डर अनगोइङ प्रोजेक्टमा को रूपमा छ। र हामीले यो बिचमा चाहिँ पहिलोचोटि एउटा लो हेड टर्बाइनलाई अनि लो आरपिएमको 600 आरपिएमको जेनेरेटर राखेर पहिलोचोटि माइक्रो हाइड्रोमा फ्रान्सिस टर्बाइन इन्स्टल गर्ने हामीले पनि मौका पनि हामीले नै पायौँ र हामी नै पहिलो कम्पनीको रूपमा पनि छ। र झन्डै त्यसमा त्यो सँगै हामीले सर्वे एन्ड डिजाइन भनेर डिजाइनको काममा हामीले 3.4 मेगावाटसम्म, 3.4 मेगावाट जतिको प्रोजेक्टहरू गऱ्यौँ। र जम्मा माइक्रो हाइड्रो इन्स्टलेसनमा चाहिँ पहिला मेरो आफ्नो इन्डिभिजुअली मैले समेत गरेर 60-65वटा छ। र वैकल्पिक ऊर्जा मार्फत नै पनि हामीले 54वटा प्रोजेक्ट चाहिँ हामीले कम्प्लिट गरेर अहिले चाहिँ हाम्रो के अरे उ गर्ने मौका पायौँ। र अहिले हामीले अब अहिले अलिकति ठुलो के अरे मिनी हाइड्रोहरू पनि हामीले अनगोइङ प्रोजेक्टमा को रूपमा कन्स्ट्रक्सन गर्ने गरिराखेका छौँ। र यसमा झन्डै हाम्रो 22वटा जिल्लामा र झन्डै ओभरअल चाहिँ हामीले 40,000 जति घरमा चाहिँ बिजुली हाम्रो कम्पनी मेरो हाइड्रो इनर्जी कन्सर्न प्राइभेट लिमिटेडले काम गरिसकेको, इन्स्टल के अरे काम बत्ती बाल्ने काम सम्पन्न गरेको अवस्था छ। र अधिकांश प्रोजेक्टहरू समुदायमा सामुदायिक आयोजनाको रूपमा छन्, तर प्राइभेट आयोजना धेरै सफल छ भने सामुदायिक आयोजनाहरू र कम्युनिटी बेस्ड प्रोजेक्टहरू चाहिँ अपरेसनको मामलामा ठिकै चलिरहे पनि, तर यसको अलिकति यसलाई बढी उपयोगी बनाउनलाई अब नेपाल जस्तो देशहरूमा अलिकति यस्तो उद्योगहरू सञ्चालन जुन किसिमको अलिकति स्मल बिजनेसहरू इन्टरप्राइजहरू डेभलप गर्ने मामलामा चाहिँ र अलिकति त्यसको उसको मामलामा प्रायः जस्तो प्रोजेक्टहरू दिनभरि बन्द गरिराखेर बेलुका मात्र चलाउने यो लेभलको काम चाहिँ प्रायः समुदायमा मात्र छ भने बढी आयमूलक त्यसलाई बढी उत्पादनशील बनाउने कुराहरूमा चाहिँ यो प्राइभेट निजी प्रोजेक्टहरू चाहिँ बढी आयोजना चाहिँ अलिक बढी सक्रिय भएको पाएको छु मैले। र विशेष गरेर यो टुरिज्म सेक्टरमा चाहिँ अब सानो 4-5 किलोवाटको हाइड्रोले पनि धेरै ठुलो राम्रो राम्रो बिजनेस गरिरहेको छ, किनभने यसको इनर्जी म्यानेज गर्ने भनेको एउटा ठुलो कुरा हो। र धेरै अहिलेसम्म मैले 5 किलोवाटको एउटा माइक्रो हाइड्रो बनाएको अहिले झन्डै 15-16 वर्षमा चलिरहेछ, जो 4200 मिटरको अल्टिट्युडमा छ। र यो उसले 24 घन्टा बिजुली प्रयोग गर्छ र उसको को चाहिँ 1 युनिट पनि उसले खेर फाल्दैन। किन भन्दाखेरि उसले जब बिजुली प्रयोग गर्दा आफ्नो उसको चाहिँ किचनमा अरू चिजहरूमा बन्द भएको अवस्थामा उसले चाहिँ माथि ट्याङ्कीमा चाहिँ के अरे उसको हिटर चाहिँ माथि ट्याङ्कीमा राखेको छ र त्यो ट्याङ्कीमा चाहिँ गएर बिजुली चाहिँ त्यहाँ जम्मा हुन्छ र त्यहाँबाट त्यसले चाहिँ बढी पानीलाई तातो बनाउने र तातो पानीलाई चाहिँ उसले के अरे टुरिस्टहरूलाई बेच्ने र बोइल पानी उमालेको पानी भनेर पनि उसले त्यस के अरे बिजुली 100 रुपियाँ लिटर 50 रुपियाँ लिटरमा बिक्री गर्ने, त्यसरी गरेर उसले राम्रै आम्दानी गरेको पाएको छु मैले। 24 आवरै युज खोज्ने भयो भने चाहिँ यो छ, नत्र आर्थिक हिसाबले भन्दा पनि सामाजिक हिसाबले त धेरै सफल छ सबै ठाउँमा, तर आर्थिक हिसाबले अलिकति यसलाई फाइनेन्सियली बहुउपयोगी चाहिँ त्यति बनाउन सकिरहेको अवस्था छैन। र आगामी दिनहरूमा सायद अब मान्छेले अलि राष्ट्रिय प्रसारण लाइन त्योले प्रत्येकलाई चाहिँ सिन्क्रोनाइज त्यसको चाहिँ राम्रै इन्कमको रूपमा पनि लिन सकिन्छ अहिले।
तपाईँले कुरा उठाउनुभयो भन्दाखेरि लघु जलविद्युत सामाजिक हिसाबले सबै ठाउँमा सफल छन्, अधिकांश ठाउँमा सफल छन्, तर प्राइभेटले चलाएको चाहिँ आर्थिक हिसाबले पनि सफल छ भन्ने जुन कुरा गर्नुभयो नि, त्यसको मूल कारण चाहिँ के हो? अब सरकारी प्रोग्राममा धेरै वर्ष सामूहिक जलविद्युतलाई सपोर्ट गर्ने कुरा भयो, प्राइभेट चलाएको तपाईँको जस्तो उदाहरण लिएर अरू पनि प्राइभेटले चलाएको चाहिँ आर्थिक हिसाबले बढी सफल हुने मुख्य कारण चाहिँ के हो?
मुख्य कारण चाहिँ यसमा पहिलो कुरो यो अलिकति जुन किसिमको बिजनेस मोटिभ र अलिक म्यानेजमेन्ट पार्ट नै जस्तो लाग्छ मलाई। अब त्यो तपाईँको टाइममा रिपेयर एन्ड मेन्टेनेन्स नगरिदिने, अनि अलिकति अनि त्यसमा अलिकति जुन किसिमको व्यवस्थित तरिकाले त्यो तपाईँको बिजुलीको महसुलहरू नउठाउने र त्यो हिसाबले चाहिँ उनीहरू अब र बिजुलीलाई चाहिँ बहुउपयोगी बनाउनको लागि स्मल बिजनेस इन्टरप्राइजहरू, सानसाना त्यो कुटीर उद्योगहरू बनाउनको लागि चाहिँ त्यति धेरै त्यो लेभलको चाहिँ मोटिभ नहुनाले अब स्थानीय सर्वसाधारणलाई त त्यति थाहा हुँदैन, थाहा भए पनि उनीहरूले त्यो कसरी अहिले अलिकति बिजनेसमा बढी भनेको सबै माइक्रो हाइड्रो जहाँ पुगेको छ त्यहाँ चाहिँ मिल चाहिँ पुगेको हुन्छ। त्यो मिल एउटा चाहिँ सबैले जानेकै र अरू अरू चिज स्थानीय कच्चा आधारित सानो सानो उद्योगहरू कसरी सञ्चालन गर्न सकिन्छ त्यो लेभलमा हामीले जुन प्राइभेटले जुन किसिमको इनिसिएसन लिएर अरूहरू प्राइभेट अरू चाहिँ त्यहाँका स्थानीय जो गर्न चाहने मान्छेहरू के गरौँ भन्ने भावना भएका मान्छेहरूलाई जुन किसिमले हामीले मोटिभ गर्छौँ नि प्राइभेट सेक्टरले, त्यो लेभलको चाहिँ त्यो पुगेको छैन एउटा कुरो। अर्को कुरो, दोस्रो कुरो, अब प्रायः जस्तो अहिले प्राइभेट यो सामुदायिक आयोजनाहरू एनजिओको रूपमा सिडिओ कार्यालयमा दर्ता छन्। त्यो भनेको पनि एउटा के भने अब हामीले उयो फर्सी रोपेर काँक्रो खान्छु भने जस्तो खालको भयो। अब त्यसले गर्दाखेरि अलिकति बरु कि त कोअपरेटिभ कि त एउटा पब्लिक एउटा सानो कम्पनीको प्राइभेट कम्पनी या पब्लिक कम्पनीको रूपमा चाहिँ अलि 40-50 किलोवाटभन्दा माथिका आयोजनाहरू त्यो लेभलमा जान सक्यो भने र त्यसलाई एउटा छुट्टै व्यवस्थापन एउटा टिम बनाएर अरू अरू भनेको चाहिँ त्यहाँ अलिकति तपाईँको यो के अरे व्यवस्थापन एउटा राम्रो किसिमको चाहिँ म्यानेजमेन्ट टिम बनाएर त्यसरी चलाएको खण्डमा चाहिँ हुन्छ, नत्र चाहिँ त्यो लेभलको चाहिँ भएन। त्यो लेभलको व्यवस्थापन चाहिँ मैले देखेन कहीँ पनि। अब कहीँ पनि आफ्नो आम्दानी कति छ त्यो पनि लागत पनि राखेको देखिँदैन। खालि सामान्य हिसाबले अनि यो महिनालाई दुईजनालाई तलब तिर्ने, तलब दिन सक्ने भए त भइहाल्यो नि भन्ने, अनि एकजनाले नतिर्ने फलानाले नतिर्ने म किन तिर्ने? अब यो अलिक त्यो लेभलमा चाहिँ बढी कन्फ्लिक्ट छ र त्यो अलिकति व्यवस्थित सिस्टमेटिक तरिकाले त्यो गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अब पहिला हाम्रो अलिकति अनुदानमा पनि यो खास बिजुली गाउँले गाउँ गाउँमा बिजुली पुर्याउन कि हो भनेर नगर्न आउन त त्यसरी आयो, तर यहाँ पछि मान्छेले इलाबोरेट गरेर कुरो के भयो भने अब निजी सेक्टरलाई अनुदान दिएर व्यक्तिलाई धनी बनाएर किन चाहिँ ऊ गराउने भन्ने खालको मोडालिटीबाट जस्तो मात्रै भयो। अब त्यसले गर्दाखेरि पनि यो बिचमा पनि अलि यो यही किसिमले त यो प्राइभेटलाई त बाइपास नै गरिसकेको अवस्था थियो, अब अहिले चाहिँ फेरि छ होइन। तर त्यो हिसाबले अलिकति राम्रो व्यवस्थापन चुस्त बनाउने, छुट्टै एउटा टिम बनाएर राम्रो किसिमको चाहिँ अपरेटर म्यानेजरदेखि लिएर तालिम गराएर अलि राम्रो किसिमले राम्रो क्षमतावान मान्छेलाई राख्ने, व्यवस्थापन गर्न दिने र त्यसलाई चाहिँ हरमा अपडेट गर्ने र त्यहाँ हाम्रो बिजुली कति दिउँसोको टाइममा लोड कति छ र त्यो किसिमको गाउँमा अन्य उद्योगहरू के के गर्न सकिन्छ, स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरू कसरी गर्न सकिन्छ त्यो लेभलको अलिकति टाइम टु टाइम परामर्श गरिराख्ने र त्यसको बजार कस्तो छ के छ अलिकति बुझिदिने, त्यस्तो बिजनेस प्लानहरू बनाइदिने, त्यो लेभलको चाहिँ गर्न सक्ने खालको एउटा म्यानेजर राखेर अलिक त्यो अलिक एक्टिभली गर्न सकेको खण्डमा चाहिँ कम्युनिटी बेस पनि नचल्ने होइन, तर कम्युनिटी बेसमा त्यो लेभलको इनिसिएसन चाहिँ मैले गरेको देखाएको छैन। त्यसको कारणले चाहिँ नभएको जस्तो लाग्यो। अब पहिला सुरु सुरुमा हामीले गर्दाखेरि हामी यहाँ अलिकति सानोतिनो एउटा उद्योगहरूको लागि चाहिने चिजहरू हामी यहाँ आफै पनि कतिपय उधारो मागेर पनि अब हामी जमानी बसेर पनि हामीले सामान लगाइदिएर गाउँमा उद्योग चलाउन दिन्थ्यो। अब अहिले त वास्तवमा मेरो बिजुलीको रेभेन्यू भन्दा पनि अहिले प्रायः जस्तो त्यहाँको उद्योगहरूले सञ्चालन गरेको रेभेन्यू नै उनीहरूको बढी हुन्छ। तर कुरो के भन्दाखेरि उनीहरूले बढी अहिले धेरैजनालाई जुन किसिमको रोजगार दिइरहेको छ र त्यो चाहिँ अहिले एक दिन बिजुलीमा केही प्रब्लम आयो भने नि डाइरेक्ट उनीहरूले पनि विशेष चासो राख्छ, लौ होइन के भयो, कसरी भयो, के गर्नुपर्छ, लौ न हामी गरौँ भन्ने एउटा चासो सिर्जना गर्नको लागि एक किसिमले त्यो चाहिँ सोसियल्ली इन्सुरेन्स गर्नको लागि चाहिँ अलिकति त्यो एक्टिभिटी चाहिँ एकदमै जरुरी छ।
यसमा यही विषयमा कुरा गर्दाखेरि नि अब जुन प्राइभेट मोडल, प्राइभेटले चाहिँ माइक्रो हाइड्रो चलाएको तपाईँको उदाहरण भइहाल्यो होइन, अब 30 वर्षसम्म दिगो पनि देखियो। अब यी बाहेक अब सरकारको ध्यान बढी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट पनि कम्युनिटीतिर गयो। अब तिनीहरूको समस्या तपाईँले भनिहाल्नुभयो कि भन्दाखेरि अब एउटा मिनिमम चलाउनु, बत्ती बाल्नुलाई चाहिँ ठिक छ, तर त्यसको चाहिँ सदुपयोग गरेर त्यसबाट उद्योगहरू चलाउने ओर्ने, भोलि माग बढी भएको खण्डमा चाहिँ बढी लगानी गरेर त्यो साइजको वृद्धि गर्ने ओर्नेमा चाहिँ त्यति ध्यान पुग्न सकेको छैन भन्ने जुन कुरा भयो नि। अब यी अरू मोडलहरू जस्तै प्राइभेट र यो कम्युनिटी र प्राइभेट मिलेर अथवा भन्दाखेरि प्राइभेट कम्युनिटीको चाहिँ त्यसको ओनरसिप भए पनि प्राइभेटले चाहिँ त्यसमा कुनै त्यसको जिम्मा लिएर, ठेक्का लिएर चाहिँ चलाउन सक्ने अथवा पब्लिक लिमिटेड कम्पनीबाट चाहिँ चलाउन सक्ने अथवा कोअपरेटिभ साझा जस्तो कुनै बनाएर चाहिँ त्यसलाई चाहिँ चलाउन सक्ने यी कुनै मोडलहरू देखा परेका छन् अहिले अलिकति चाहिँ प्राइभेटको बाहेक, अथवा प्राइभेटमै जानु चाहिँ उत्तम होला यो यिनीहरूको दिगो सञ्चालनको लागि?
उत्तम मेरो विचारमा अहिले अलिकति कोअपरेटिभ, अब कोअपरेटिभ मोडेलमा चाहिँ विद्युत प्राधिकरणको भोलि राष्ट्रिय प्रसारण लाइन पुगेको खण्डमा त्यसबाट उत्पादन भएको बिजुलीलाई के अरे सरकार नेपाल, के अरे नेपाल विद्युत प्राधिकरणको ग्रिडमा जोड भने चाहिँ तपाईँको कोअपरेटिभ मोडेल या प्राइभेट कम्पनी या पब्लिक लिमिटेडमा नगई हुँदै हुँदैन। अब त्यो चाहिँ हुनैपर्छ। तर त्यसबाट बढी अब हामीले यसमा कुरो के देखियो भन्दाखेरि अब त्यो मोडेलमा गएर, त्यो मोडालिटीमा गएर बल्ल उसले बेच्न पाइने पनि छ। सरकारी निकायमा एउटा ट्याक्समा त्यो देखि लिएर सबै कुराहरूमा अलिकति दर्ता भएर आउनुपर्छ भन्ने हिसाब। एनजिओको रूपमा त त्यसरी बिजुली त बिक्री गर्न त पाइँदैन, गाह्रो हुन्छ त्यो त। त्यो भोलि गएर त्यो नेपालको अहिले उसले पनि दिँदैन। त्यसैले अहिले चाहिँ अब बाध्य भएर त्यसमा जानुपर्ने अवस्था चाहिँ सबैको छ। तर मेन कुरो त के भन्दाखेरि अब यसलाई अलिकति त्यो जुन व्यवस्थापन समिति भनेर बनाइरहेको छ, त्यो व्यवस्थापन समिति नभएर अब चाहिँ व्यवस्थापन त्यहाँ चाहिँ एउटा छुट्टै एउटा व्यवस्थापन लेभलमा एउटा राम्रो किसिमको विज्ञापन निकालेर राम्रो किसिमको अलिकति इलिजिबल मान्छेलाई राखेर त्यो लेभलको गर्ने हो भने मेरो विचारमा 40-50 किलोवाट, 100 किलोवाटको प्रोजेक्टहरूले राम्रै गर्न सक्छ। त्यो लेभलमा गयो भने पनि मेरो हिसाबले, उसको हिसाबले राम्रो आम्दानी हुन सक्ने देखिन्छ। तर धेरैजना मान्छे राखेर फेरि अब हामी सबैको हो भनेर अनि त्यो एउटा पालो बनाएर चलाउने टाइपबाट गऱ्यो भने चाहिँ त्यो त्यति राम्रो हुँदैन र त्यसमा चाहिँ बाध्य भएर जानुपर्ने स्थिति चाहिँ छ। प्राइभेटमा नजाने हो भने त, प्राइभेटमा जाने हो भने सबभन्दा उत्तम, किनभने जे गर्छ उसले डिसिजन लेभलमा चाहिँ त्यो अलिकति फास्ट एक्सन हुन्छ, डिसिजन यसमा एकदम फास्ट पनि हुन्छ र एक्सन पनि छिटो हुन्छ। अब कम्युनिटी लेभलमा जाँदाखेरि कम्युनिटी अब अहिले कोअपरेटिभ लेभलमा जाँदाखेरि पनि अझ हामी सबैको हो नि भन्ने हिसाबले अलिकति त्यसमा ढिलासुस्ती अझै पनि मैले देखाएको छु। तर किनभने प्राइभेटमा जतिको त्यति धेरै ठुलो, अब आज एक दिन मेरो बत्ती बन्द भयो भने, एकछिन मेरो बत्ती बन्द भयो भने चाहिँ मलाई कति घाटा हुन्छ भनेर उसले जुन किसिमको क्यालकुलेसन गर्छ प्राइभेटले, तर कोअपरेटिभमा पनि त्यो लेभलमा चाहिँ त्यति धेरै नहुन सक्छ। तर नम्बर 1 चाहिँ प्राइभेटै हो, नम्बर 2 तपाईँको पब्लिक लिमिटेड या प्राइभेट कम्पनी या त्यो कोअपरेटिभ, यो यिनीहरूमा चाहिँ जानै पर्ने चाहिँ स्थिति छ।
अब जुन तपाईँ त सुरुदेखि नै कृषि विकास ब्याङ्क अनि त्यसपछि अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र एइपिसीसँग काम गरिराख्नु भएको छ, तपाईँको सुझाव के छ? सरकारले, दातृ संस्थाहरूले चाहिँ यसरी माइक्रो हाइड्रो फस्टाउनको लागि नेपालमा पनि अथवा अन्य देशहरूमा पनि यसमा चाहिँ सरकारी रोल के हो, जब चाहिँ उनीहरूले चाहिँ प्रोत्साहन गर्न सकोस्? एउटा त तपाईँले भनिहाल्नुभयो, प्राइभेट सेक्टरलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो प्रोग्राममा प्रमुख बनाउन सकेदेखि चाहिँ चाँडो वृद्धि हुन्थ्यो यो सेक्टरको। त्यो बाहेक अब उनीहरूले दिने भनेको सर्टन अनुदान चाहिन्छ होला अथवा प्राविधिक सपोर्ट चाहिन्छ होला, के के चाहिन्छ सरकारी निकायबाट अथवा चाहिँ दातृ संस्थाहरूबाट यो चाहिँ यो प्रविधिले चाहिँ एकदम वृद्धि भएर जसले चाहिँ विद्युत पाइराखेका छैनन् कुना काप्चामा, उनीहरू सबैको लागि चाहिँ एउटा सहुलियत पुर्याउनको लागि सरकारले यसमा चाहिँ सबभन्दा राम्रो then के गर्न सक्छ?
अब नेपाल जस्तो देशमा अझै पनि र सरकारी प्राधिकरणको लाइन पुग्न कतिपय धेरै गाह्रो छ। नेपाल जस्तो देशमा त मलाई जहाँसम्म लाग्छ, राम्रो किसिमले व्यवस्थापन राम्रोसँग चलाउने हो भने र यो माइक्रो हाइड्रो जतिको इफेक्टिभ वैकल्पिक ऊर्जा सेक्टरमा अर्को हुनै सक्दैन। यो त म ठोकेरै भन्न सक्छु। यो इफेक्टिभ सामाजिक हिसाबले बत्ती बाल्नुसँग अहिले तपाईँको गाउँघरको जनजीवनको हिसाबले हेर्ने हो भने अन्य सानोतिनो व्यवसायदेखि लिएर मान्छेको सँग जुन किसिमले माइक्रो हाइड्रोले भूमिका निर्वाह गर्न सकिन्छ, त्यो लेभलको चाहिँ अरू हुन सक्दैन लाग्छ मलाई, एउटा कुरो मेरो आफ्नो हिसाबले। र अर्को कुरो, जहाँसम्म अनुदानको कुरा, अनुदानमा चाहिँ अनुदान नभइकन हुँदैन, तर अनुदान ठिकै छ, ब्याजमा अनुदान, तर या ब्याङ्कले एउटा सरल, अब जसरी प्रायोरिटी सेक्टर भनेर नेपाल सरकारले मलाई अब कृषिमा एउटा प्रायोरिटी सेक्टर भनेर भन्यो, तर कृषिमा प्रायोरिटी सेक्टर भनेर 5-6 पर्सेन्टमा जुन ब्याजमा पैसा दिइरहेछ, त्यो जस्तै माइक्रो हाइड्रोमा पनि प्रायोरिटी सेक्टर भनेर 4-5 पर्सेन्टमा दियोस् न। त्यो दियो भने तपाईँको 500-600 किलोवाट, 400-500 किलोवाट प्राइभेट सेक्टरले बनाएर म एउटा यसरी बेच्छु भनेर उसले छुट्टै एउटा बिजनेस प्लान लिएर बनाउन सक्छ कि। अझै पनि हामीमा के भइदियौँ भन्दाखेरि अब यो सब्सिडी भन्नासाथ त्यो अब त्यसै पाउने चिज हो भन्ने भए त्यसका क्राइटेरियाहरू, त्यसका हरेक कुराहरू जुन मापदण्डहरू अपनाउनु पर्ने, अनि त्यसको हरेक कुराहरू मापदण्ड अपनाउँदाखेरि जुन किसिमको टाइम लाग्ने, त्यो गर्दा गर्दा मान्छेमा एक किसिमको अलस्यता, किनभने प्राइभेट सेक्टरले गर्ने भनेको त्यो लेभलमा चाहिँ फस्न चाहँदैन। किनभने अब उसले गर्ने भनेको बिजनेस एक किसिमले बिजनेससँग नै जोडेको कुरा हुन्छ, तर बिजनेसमा अब उसलाई नाफा हुने कुरोमा पनि भोलि गएर समाजलाई हुने कुरो पनि गर्नु छ। तर यो भनेको माइक्रो हाइड्रोमा यो यसरी अपग्रिड भन्न साथ चाहिँ के हो भने अब तपाईँको अलिकति सोसियल प्रेस्टिजसँग जोडेर हेरिने कुराहरू धेरै भएर आउँछ। त्यसले गर्दाखेरि यसमा आर्थिक हिसाबले त त्यस्तो प्रफिटेबल बिजनेस त हुँदै होइन, त्यस्तो एकदमै त्यस्तो भेग हुने नै होइन। अब मान्छेले बुझ्दाखेरि त्यति पाउँछ भन्ने मात्र उसले पैसा पाउने पनि होइन। अब त्यो कुरोलाई नसुनेर मान्छेले त्यो समाजलाई एउटा सुविधा गर्ने हिसाबले गर्ने कुराहरूमा चाहिँ राज्यले अनुदान या प्राइभेट सेक्टरलाई ल ठिकै छ, एकदम लो इन्ट्रेस्ट रेटमा एउटा प्रायोरिटी सेक्टर बनाएर रेटमा कुनै के अरे नेपाल सरकारबाट उपलब्ध गराउने, भोलि कालान्तरमा नेपाल विद्युत प्राधिकरणको लाइन गएको खण्डमा उसले ग्रिडमा बेच्न पाउने भन्ने हो भने उनीहरूले छिटो छरितो तरिकाले धेरै उ गरेर बनाउन सक्छ। तर अहिले अनुदानका प्रक्रियाहरू पुर्याउने, हरेक कुराहरू गर्ने, अनि हरेक मापदण्डहरू गर्ने, टेन्डर प्रक्रिया, हरेक कुराहरूलाई जो मान्छेले फलो गरेर काम गर्न लाग्यो भने त्यो प्रोजेक्ट पनि महँगो भएर जाने, टाइमको हिसाबले पनि मान्छेलाई झन्झटिलो भन्ने, जति प्रोजेक्ट लिङ्गरिङ हुँदै गयो त्यो त्यत्तिकै धेरै इस्युहरू रेज भएर आउने, मान्छेमा शङ्का उपशङ्काहरू उत्पन्न गराउने, किनभने गाउँलेलाई मान्छे नै भएन जस्तो लाग्छ मलाई। अब पहिला समस्याकै कुरो गर्दाखेरि एउटा कुरो मैले छुट्याए जस्तो लाग्यो, 1995देखि झन्डै 2005, 6, 7सम्म, 8सम्म चाहिँ तपाईँको अधिकांश लोड भनेको चाहिँ लोड थियो इभिनिङको टाइममा। लाइटिङ लोड केमा हुन्थ्यो भन्दाखेरि त्यो बेलामा सामान्य बल्ब मात्र हुन्थ्यो। अब अहिलेको सिएफएल, एलइडी, अब सिएफएलहरू थिएन त्यतिखेर। सिएफएल थियो तर महँगो थियो, एलइडी त छँदै थिएन। जब 2010 पछि चाहिँ यो एलइडी र एलइडी आएकोले मलाई जहाँसम्म लाग्छ प्राधिकरण फोरकास्ट गरेको भन्दा अहिले लोड बढिरहेको छैन। पिक आवरमा चाहिँ लोड बढेन पहिलाको लास्ट इयरको तल, किनभने 2010देखि यता जुन किसिमको एलइडी लाइटहरू सस्तोमा बजारमा आउन थाले, त्यसले गर्दाखेरि अहिले मान्छेले एलइडी लाइट प्रयोग गर्छ। एलइडी लाइटको कारणले लाइटिङ लोड खासै त्यति छैन। कन्टेक्स्टमा भन्नुपर्दाखेरि इभिनिङ र मर्निङ भन्ने हो भने अहिले चाहिँ कुकिङ लोड एकदम म्याक्सिमम् भएर गएको छ। हो, त्यो जस्तै अब अहिले चाहिँ मान्छेहरूले अलिकति ठ्याक्कै उल्टो, अब टेक्नोलोजीको एउटा कारणले, चेन्जेसको कारणले लोडहरू पनि अलिकति डिफ्रेन्ट टाइममा डिफ्रेन्ट टाइपको आइरहेको छ। र अहिले बिजुलीसँग चाहिँ एकदमै मान्छेको दैनिकी एकदमै रिलेटेड भएकोले गभर्मेन्टले प्राइभेट सेक्टरलाई गर्ने हो भने नेपाल जस्तो देशमा, यसरी नेपाल जस्तो देशमा जहाँ नेपाल जस्तो देशमा जहाँ पानी छ भने माइक्रो हाइड्रोलाई तपाईँको आनन्दसँग राम्रो तरिकाले तपाईँको डिजाइन गरेर राम्रो किसिमको इन्स्टल गरेर राम्रो किसिमको चाहिँ म्यानेज गर्ने हो भने तपाईँको तिसौँ वर्षसम्म राम्रोसँग चलाउन सकिन्छ। र यसले स्थानीय स्तरमा छुट्टै किसिमको प्रोडक्टिभ इन्डिभिजुअल्सहरू राम्रो किसिमको सुव्यवस्थित बनाउन, राम्रो किसिमको समाजमा एक किसिमले के अरे ठुलो सामाजिक विकास, सामाजिक परिवर्तनमा चाहिँ ठुलो भूमिका निर्वाह गर्छ जस्तो लाग्छ मलाई।
राम्रो कुरा गर्नुभयो। एउटा अन्तिम प्रश्न चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा जस्तै अब अहिले कोभिडको प्रकोप भइरहेको छ सब ठाउँमा, अब 2015मा त्यत्रो भुइँचालो आयो, यी खालका जोखिमका बेलामा र भनौँ न मान्छेहरूको चाहिँ हिँडडुलको चाहिँ कमी भइरहेको बेलामा, मान्छेको चाहिँ पुनर्निर्माण गर्नुपर्ने आवश्यकता भएको बेलामा र अब कोभिड पछि पनि त अब फेरि इकोनोमी त फेरि सुरु गर्नु पर्ला यी ठाउँहरूमा चाहिँ, तिनीहरूको लागि चाहिँ लघु जलविद्युतले के then रहेको देख्नु भएको छ? दुइटै प्रकोपको बेलामा र प्रकोपपछि चाहिँ कुनै त्यसबाट चाहिँ रिबाउन्डिङ गर्नको लागि, त्यसबाट चाहिँ फेरि पुरानो आफ्नो चाहिँ आर्थिक स्थिति, आर्थिक त्यहाँको आर्थिक कार्यक्रमहरू चाहिँ फेरि पुनः सुरु गर्नको लागि यो गाउँ गाउँमा चाहिँ लघु जलविद्युत भएको कारणले गर्दाखेरि के के फाइदा दिन सकेको छ?
अहिले कोभिडको बेलामा पनि एउटा कुरो गाउँ समाजमा अब बाहिरबाट पनि जान नपाउने, भित्र पनि आउन नपाउने, के अरे भित्र जान पनि नपाउने अनि त्यहाँबाट बाहिर निस्किन पनि नपाउने भन्ने खालको जुन किसिमको सिचुएसन भइरहेको बेलामा अहिले त मान्छे अब देशप्रति अब देश विदेशमा जताततै छरिएर बसेका छन्। विदेशमा बसेका मान्छेहरूको सन्चो बिसन्चोदेखि लिएर सारा कुराहरूको राख्नको लागि पनि अहिले माइक्रो हाइड्रो नभई नहुने जस्तो भयो। किन भन्दाखेरि अब टेलिफोनमा अहिले प्रत्येकको मान्छेको त स्मार्टफोन पुगिरहेको अवस्था छ अहिले प्रत्येक घरहरूमा। अब त्यो किसिमको सञ्चारको माध्यमले मान्छेलाई गाउँमा टिकाइराख्नको लागि चाहिँ धेरै भूमिका निर्वाह गरेको छ। अहिले वास्तवमा भन्ने हो भने गाउँ र सहरमा खासै त्यति फरक छैन। मैले मेरो आफ्नो अनुभवमा गाउँमा एउटा मात्र के हो भने गाउँमा राम्रो हस्पिटल छैन। अब तपाईँको सामान्य हिसाबले अफ रोड पुगिरहेको अवस्था छ, तर व्यवस्थित भएको छैन। बाटो छ, व्यवस्थित छैन। अब हेल्थ पोस्टहरू पुगेको छ। अहिले मान्छेहरू अलिकति जानको कारणले मान्छे एउटा सचेत भइसकेको अवस्था भएकोले मान्छेहरू पहिला जस्तो तपाईँको त्यहाँ के अरे हेल्थ पोस्टमा बस्ने जुन स्वास्थ्य कर्मीहरू हुन्छ उनीहरूसँगको अपडेट पनि एकदमै अहिले स्थानीय स्तरमै धेरै केयर गरिरहेको अवस्था मैले देखेको छु। त्यसैले अहिले एउटा गाउँमा एउटा मैले देखेको चाहिँ के देखिन्छ भन्दाखेरि अहिले यो कोभिडको बेलामा पनि हरेक कुराहरू, कतिपय कुराहरू जुन किसिमको मेडिकल औषधिहरू, अब गाउँमै जुन किसिमको अब यो बालबच्चाहरूलाई दिने खोपहरू भयो, यस्तो चिजहरू अगाडि नै लगेर त्यहाँ रिजर्भ गरिराख्ने, त्यहाँ जुन किसिमको चाहिँ रेफ्रिजरेटरमा राखिराख्ने, अब यस्तोहरू भयो। विभिन्न टुल्सहरू प्रयोग गर्नको लागि पनि माइक्रो हाइड्रोको त्यो बिजुलीले निकै राम्रो काम गरिरहेको जस्तो मैले फिल गरेको छु। अब सञ्चारका टेलिफोनहरू, टेलिभिजनहरू, सञ्चारका माध्यमहरू, यी कुराहरूलाई पनि अहिले यो कोभिडको बेलामा पनि एक किसिमले बाहिरबाट पनि जान नपाउने, भित्रको मान्छे बाहिर पनि जान नपाउने भएपछिको अवस्थामा जुन किसिमको समस्या थियो, त्यो ग्यापलाई चाहिँ केही हदसम्म मान्छेले चाहिँ अलिकति रिलिफ गर्नको लागि चाहिँ माइक्रो हाइड्रोले कमसेकम बत्ती पाइरहेछ। त्यो बत्तीबाट विभिन्न चिजहरू सञ्चालन गरेर त्यो स्थानीय गाउँको मान्छेहरूले त्यो किसिमको चाहिँ सुविधा पाइरहेको अवस्था मैले देखिरहेको छु। अर्को कुरो, यो कोभिड पछि चाहिँ अलिकति नेपालमा अहिले के छ भने भत्त बढिरहेको, अब भोलि गएर अब नेपालीहरू विदेशबाट अब यो कोभिड सिद्धिसकेपछि मेरो विचारमा जहाँसम्म लाग्छ एकताका चाहिँ स्वाट्टै गाउँतिर धेरै मान्छेहरू आउन सक्ने स्थिति देखाएको छु। जो लक भए, जो आउने आइसके, नआएकाहरू पनि एकचोटि चाहिँ गाउँमा आउन सक्ने स्थिति छन्। अब त्यसले गर्दाखेरि अहिले यसले गर्दाखेरि पनि अब नेपालीहरूले अहिले गाउँ गाउँमा पनि उसले आफूले सिकेका सिपहरू, मैले जहाँसम्म लाग्छ अहिले गाउँघरमा प्रायः जस्तो फर्निचर काम गर्ने, इलेक्ट्रिक वायरिङ गर्ने, अब यो फलामको चाहिँ ग्रिल, अब म कहाँ त अब सबै कुरा प्रयोग गर्छ अब टुल्सहरू, तर अन्य गाउँहरूमा पनि जहाँसम्म लाग्छ मान्छेहरूले विदेशमा सिकेका सिपहरू गाउँमा केही गरौँ भनेर आउँदाखेरि अब त्यो लेभलमा चाहिँ माइक्रो हाइड्रोको आफ्नो क्षमतासम्म चाहिँ केही गर्न सक्छ, केही नयाँ कुराहरू हुन्छ जस्तो चाहिँ लागेको छ। तर माइक्रो हाइड्रोको अब त्यसको जुन बिजुलीलाई सही तरिकाले व्यवस्थापन गर्ने, अब दिउँसै बिजुली बन्द गरिदिने खालको प्लान भइदियो भने त समस्या हुन्छ। किनभने प्रायः जस्तो अहिले सामुदायिक आयोजनाहरूमा दिउँसो 2-3 घन्टा बन्द गरिदिने, अनि त्यसपछि बेलुका 12 बजेपछि पनि बत्ती बन्द गरिदिने, त्यो स्थिति छ। त्यस्तो नगरिकन त्यस्तो ठाउँहरूमा पनि 24 आवर चलाएर 24 आवर नै बिजुलीलाई प्रयोग गर्न सक्ने अन्य उद्योगहरूको लागि चाहिँ अलिकति प्रवर्धन गर्ने टाइपबाट अब त्यो इनर्जी ट्यारिफदेखि लिएर ती कुराहरू अलिकति व्यवस्थित गर्न सक्ने हो भने चाहिँ यसले राम्रै गर्छ जस्तो लाग्छ मलाई।
हस्, वीरबहादुरजी, धेरै समय लियो। तपाईँले चाहिँ दुःख नमानिकन सबैको राम्रोसँग उत्तर दिनुभयो, धेरै धन्यवाद। आज यहीँ नै रोकौँ होला।
Yeah, Bir Bahadur ji, thank you very much for going into more detail about your work and for the excellent moderation from Bikash ji. We look very forward to learning the onward journey of Barpak, and what you have shared actually inspires many other developers across the region. So yeah, with that, we would like to close this edition. Thank you.
Thank you. Welcome, ma'am.